स्वतन्त्र तर्फका मेयरद्वय बालेन शाह र हर्क साम्पाङ अमेरिकाबाट सम्मानित हुँदै। नवनिर्वाचित स्वतन्त्र तर्फका दुई मेयर बालेन शाह र हर्क साम्पाङ अमेरिकाबाट सम्मानित हुने भएका छन्। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा काठमाडौँ महानगरबाट स्वतन्त्र तर्फबाट बालेन शाह मेयरमा निर्वाचित भए। मेयर शाहले 60,000 भन्दा बढी मत ल्याएर आफ्ना प्रतिद्वन्द्वीहरूलाई हराए। उनको जितको चर्चा नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत हुन पुगेको थियो। भारतीय सञ्चार माध्यम लगायत अन्य देशका सञ्चार माध्यमले पनि युवा मेयर बालेन शाहको समाचार सम्प्रेषण गरेका थिए। त्यस्तै निकै चर्चामा र प्रशंसा कमाएका अर्का मेयर हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। उनले 20,000 भन्दा बढी मत ल्याएर जितेका हुन्। उनको जितमा सम्पूर्ण नेपालीले खुसी मनाएका थिए। यी दुई स्वतन्त्र उम्मेद्वारको चुनाव चिन्ह भने लौरो नै रहेको थियो। यस्तै यी दुई मेयरको कामको प्रशंसा गर्दै उनीहरूलाई अमेरिकाबाट पुरस्कृत गर्न लागि हो। बालेन शाह मेयर हुनुभन्दा अघि गीत सङ्गीतसँगै काठमाडौँको संस्कृति तथा सम्पदा जोगाउनका लागि लागि परेका थिए। उनी समाजसेवी समेत थिए। त्यस्तै अर्का मेयर हर्क साम्पाङ राज्य र सरकारको गलत कामप्रति आवाज उठाउँदै समाजसेवी रूपमा रहेका थिए। त्यस्तै यी दुई मेयरको योगदानको कदर गर्दै एनएनजे इन्टरटेनमेन्ट अमेरिकाले यो वर्ष प्रदान गरिने पुरस्कार यी दुई मेयरलाई प्रदान गर्न लागेको हो। एनएनजे इन्टरटेनमेन्ट अमेरिकाले यो वर्ष प्रदान गरिने विभिन्न पुरस्कारको घोषणा गरेको छ, जसमा काठमाडौँ महानगरका मेयर बालेन शाह तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि पुरस्कृत हुने भएका हुन्। स्वर्गीय यमबुद्ध अनिल अधिकारीको नामबाट स्थापित र्याप सम्राट यमबुद्ध पुरस्कार कलाकार तथा र्याप गायक काठमाडौँका मेयर शाहलाई प्रदान गरिने भएको हो। त्यस्तै स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कारबाट हर्क साम्पाङ राईलाई प्रदान गरिने भएको छ। साहित्य, सङ्गीत, गायन, कलाकारिताको क्षेत्रमा प्रदान गरिने 1 लाख राशिको पुरस्कार 4 जनालाई संयुक्त रूपमा जनही 25,000को दरले प्रदान गरिने भएको छ। यो पुरस्कार पाउनेमा साहित्यकार माया ठकुरी, गार्गी शर्मा, पप गायक ओम विक्रम विष्ट र भारतीय नेपाली साहित्यकार कृष्ण प्रधान रहेका छन्। आयोजकका अनुसार यी पुरस्कार नेपालमा रहनेलाई नेपालमै र अमेरिकामा रहनेलाई अमेरिकामै प्रदान गरिनेछ। भाषा, साहित्य र संस्कृतिको जगेर्नाका निमित्त अमेरिकामा खोलिएको एनएनजे इन्टरटेनमेन्टले सन् 2005देखि अमेरिकामा निरन्तर सक्रिय रहँदै आफ्नो काम गर्दै आएको छ।
गाडीको पछि पछि गएर जाउँ कि अहिले।
हजुर, हेर्नु हजुर।
इन्फ्रास्ट्रक्चरको हिसाबले त धेरै विकास भइसकेको छ हैन, राजधानी हो। यहाँनिर चाहिँ विकास भन्दा पनि व्यवस्था चाहिँ एकदम व्यवस्थापन गर्नुपर्ने जस्तो लाग्छ। अघि मैले भनेको जस्तै तपाईँको सरकारी कार्यालयहरूमा लाइन बस्नु नपरोस्, सबै अनलाइन होस् होइन। तपाईँको शिक्षामा तपाईँको 91वटा गभर्मेन्ट स्कुलहरू छन्, त्यसलाई कोलाबरेट गर्दै त्यहाँका टिचरहरूलाई ट्रेन गर्दै होइन, बाहिरको कुराहरू पनि सिकाउने, बच्चाहरूसँग कसरी कनेक्ट गर्ने, किताब पढाउने भन्दा ज्ञान दिने चाहिँ इम्पोर्टेन्ट हो नि त। किताब मात्रै पढाएर भएन, त्यो ज्ञान कसरी दिन सकिन्छ, त्यसलाई हाई लेभलको टेक्नोलोजी कसरी सिकाउन सकिन्छ, एसएलसी पढ्दा पढ्दै उहाँहरूलाई ठुल्ठुलो कोडिङहरू भनौँ न त्यो कसरी सिकाउन सकिन्छ, वर्ल्डसँग कनेक्ट कसरी गराउन सकिन्छ, र प्लस हाम्रो पौराणिक विद्याहरू छन् त्यसलाई पनि इन्कर्पोरेट गराएर सिलेबसमा राखेर त्यो ज्ञानलाई पनि कसरी वृद्धि गराउन सकिन्छ, हाम्रो इतिहासहरू कसरी पढाउन सकिन्छ, बुझाउन सकिन्छ, त्यो शिक्षाको कुराहरू छन् होइन। हरेक वार्डमा वार्ड क्लिनिकका कुराहरू छन्। हाम्रो स्वास्थ्यको लागि तपाईँको एउटा डक्टर, नर्स र डायग्नोस्टिक गर्ने मान्छे भयो भने तपाईँले ब्लड टेस्ट गर्न पाउनुभयो, तपाईँले अल्ट्रासाउन्ड गर्न पाउनुभयो, बडीमा के भइरहेको छ त्यो रेगुलरली चेकअप गर्न पाउनुभयो भने तपाईँ ठुलो रोग लाग्नुभन्दा अगाडि नै डायग्नोसिस भएर तपाईँले त्यसको लागि केही गर्न पाउनुभयो नि त। जस्तै तपाईँको एलएफटी गर्दाखेरि ल थोरै फ्याटी लिभर छ भन्यो भने तपाईँले त माछा मासु खान छोड्नुहुन्छ, रक्सी चुरोट खान छोड्नुहुन्छ नि त। अनि त्यो छोडिसकेपछि त्यसलाई त कन्ट्रोल गरेर फेरि नर्मल पार्न सकियो नि त। तर मान्छेले आफ्नो बडीमा के भएको छ थाहै हुन्न, अनि एकैचोटि ठुलो रोग भएपछि मात्रै थाहा हुन्छ नि त। त्यही भएर प्रिभेन्सनमा जानुपर्छ हामी, क्योर भन्दा क्योर त पछि गर्दै गर्ने हो। प्रिभेन्सन कसरी गर्न सकिन्छ त्यो स्वास्थ्यको प्लानहरू छन्, ट्राफिक म्यानेजमेन्टका कुराहरू छन्, त्यो टाइम सेड्युल मिलाएर एकैचोटि आउने भल्युमलाई कसरी चाहिँ सेग्रिगेट गर्ने भन्ने कुराहरू छन् होइन। 24 घन्टा काठमाडौँ खोल्नलाई के के गर्न सकिन्छ, जस्तै 50,000 सीसीटीभी जडान गर्नु पर्ला होइन। त्यो भएपछि महिलाहरूलाई पनि सेफ फिल हुन्छ, हिँड्दाखेरि सीसीटीभी भएपछि त त्यहाँ क्राइम पनि रोकियो नि त। सुरुवाती फेजहरूमा नगर प्रहरीलाई खटाएर त्यो क्राइम रेट घटाउने, त्यो सेक्युरिटी मान्छेलाई दिने, पछि त सीसीटीभी भइसकेपछि त तुरुन्तै कतै केही भयो भने सबैतिर बत्ती जडान गरिदिने। अनि ओभरअल 24 our खोल्नलाई के के गर्न सकिन्छ त्यसको सर्कुलेटरी रोटेसन प्लानहरू छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने कुराहरू छ हामीसँग।
जस्तै विभिन्न पार्टीहरूले चाहिँ अहिले के छ भने जस्तै फ्री कतिबाट उहाँहरू इन्सपायर हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ हाम्रो छिमेकी देशहरूबाट।
आम आदमी पार्टीबाट
हजुर, फ्री बिजुली, फ्री शिक्षा भनिराख्नु भएको छ, सबै कुरा फ्री फ्री गर्छौँ अब चाहिँ हामी भन्नुभएको छ। तपाईँले व्यवस्थापनलाई जोड दिनु भएको छ।
यो यस्तो नचाहिने कुरा हो नि। तपाईँको काठमाडौँमा यहाँ बस्ने मान्छे 80 लाख होइन, यहाँका भोटर भनौँ न यहाँका बासिन्दा चाहिँ 10 लाख ओरिजिनल बासिन्दा, त्यहाँमध्ये भोटर चाहिँ तपाईँको 3 लाख चाहन्छन् होइन। अनि यी जति बासिन्दा छन् नि भोटर, यी सबैको घर जग्गा भएको मान्छेहरू हो होइन। उहाँहरूलाई फ्री बिजुली फ्री पानी चाहिएको छैन क्या, पानी चाहिँ चाहिएको छ क्या। सुरुमा पानी त ल्याइदिनु पऱ्यो नि, फ्री चाहिएको छैन। मलाई अस्ति एकजना गौशालाको मान्छेले भन्नुभयो, तपाईँले मेरो घरमा खानेपानी जोडिदिनु भयो भने म भर्खरै तपाईँलाई 10 लाख रुपियाँ दिन तयार छु भन्नुभयो क्या। भनेको पानी चाहिँ ल्याइदिनु पऱ्यो क्या, फ्री पानी चाहिएको छैन, फ्री बिजुली चाहिएको छैन। त्यो फोहोर व्यवस्थापन गर्न त पैसा तिर्दा छन्, पैसा तिर्दा पनि नभएको चिज हो नि त। यहाँ मान्छेहरूलाई कसैलाई केही फ्रीमा चाहिएको होइन, खालि सुरुमा त्यो व्यवस्था चाहिँ भइदिनु पऱ्यो क्या, त्यो कुरा हो। त्यो नचाहिने कुरा गरेर कामै छैन।
तपाईँहरू त्यो विश्वास
तपाईँले शुद्ध, कोही मान्छेले तपाईँको घरमा शुद्ध पानी दिन्छ भने यहाँ मान्छेले पैसा तिर्न तयार छन्, जति पनि पैसा तिर्न तयार छन्, तर पानी चाहिँ चाहियो नि त शुद्ध। फोहोर व्यवस्थापन त भइदियोस्, बाटो त पिच भइदियोस्, त्यहाँ खाल्डो नभइदियोस् भन्ने कुरा हो क्या। फ्रीमा चाहिएको छैन कसैलाई पनि।
यो राजनैतिक तपाईँको चाहिँ आफ्नो व्यक्तिगत रूपमा सबैभन्दा मनपर्ने राजनैतिक व्यक्ति को हो?
मलाई पहिला मलाई बीपी कोइरालाजी मन पर्थ्यो, उहाँको सिद्धान्तहरू, मलाई मदन भण्डारीको मन पर्थ्यो होइन। अनि अहिलेका नेताहरू चाहिँ के भयो भने अध्ययन अलिक कम हुन्छ उहाँहरूको होइन। पहिला बरु नेताहरूले एकदमै धेरै अध्ययन गर्ने, देश विदेशमा गएर कुरा सिक्ने। अहिलेका नेताहरू देश विदेश घुम्न मात्रै जान्छन्, सिक्न केही पनि जाँदैनन्। गइसकेपछि त केही सिकेर आउनु नि त। त्यो अध्ययनशीलता चाहिँ अहिलेमा छैन। पहिलाका त्यही दुई व्यक्ति मन पर्थ्यो मलाई। लक्ष्मीप्रसाद देवकोटामा खास कवि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभएको थियो, उहाँको लाइफस्टाइल मनपर्छ मलाई। अहिले हालैमा भक्तपुरको मेयरमा नेपाल मजदुर किसान पार्टीको हो, नेपाल मजदुर किसान पार्टीको सिद्धान्त मनपर्छ, त्यो उहाँले गर्नुभएको कामहरू पनि राम्रो छ। मलाई मनपर्ने नेतामा उहाँ पर्नुहुन्छ सुनिल प्रजापतिज्यू।
हजुर, जस्तै के सोधेको थिएँ, जस्तै तपाईँलाई चाहिँ हिजो तपाईँ एउटा युथहरूको सम्मेलनमा जानुभएको थियो होइन, त्यहाँ चाहिँ तपाईँलाई के भनियो भने तपाईँलाई हामी 5 वर्ष त दिन्छौँ तर तपाईँले त्यहाँ काम गर्न सक्नु भएन भने ढुङ्गा पनि हान्छौँ भन्दै हुनुहुन्थ्यो, कसरी प्रतिक्रिया दिनुहुन्छ त्यो कुरा?
ठिक छ, हान्नै पऱ्यो नि, ढुङ्गा हान्नै पऱ्यो। 5 वर्षमा काम गरेर मैले गफ मात्रै पेलेँ भने त ढुङ्गा हान्नु परेन, पऱ्यो त त्यो। मलाई कारबाही हुनुपर्छ मैले काम गर्न सकिनँ भने।
5 वर्षमा सक्छु, सफल हुन्छु जस्तो लाग्छ तपाईँले आफूले पद पाएको?
हाम्रो एजेन्डा, हाम्रो जे जे कुरा गरिरहेछौँ त्यो सक्छौँ। 5 वर्षमा म मेट्रो चाहिँ ल्याउन सक्दिनँ होइन, त्यो नहुने कुरा हो। त्यसको लागि डिपिआर, त्यसको लागि अध्ययन गर्न सकिन्छ। एउटा सुरुको टनेल बोरिङ मसिन ल्याएर काम सुरुवात चाहिँ गर्न सकिन्छ होइन। त जस्तै ठुल्ठुला कुराहरू जुन पहिला गरिन्थ्यो 3 वर्षमा मोनोरेल, 5 वर्षमा मेट्रो रेल, त्यो सम्भवै छैन। किनभने एउटा टनेल बोरिङ मसिनले एक दिनमा जम्मा 10 देखि 10 देखि 15 मिटर मात्रै खन्न सक्छ होइन। अनि त्यो 1 किलोमिटर बनाउनलाई 10 अर्ब खर्च लाग्छ होइन। त्यो समयको हिसाबले 30 किलोमिटर बनाउने हो भने 15 वर्ष लाग्छ, 300 अर्ब लाग्छ। यहाँ 300 अर्ब बजेटै छैन काठमाडौँको, कि केन्द्रले दिनु पर्यो। केन्द्रले पनि किन दिने भन्ने कुरा हो क्या। केन्द्रले पनि त्यो पैसा सुरुमा शिक्षा स्वास्थ्यमा लाउनु पर्ने हो कि मेट्रोमा लाउनु पर्ने त उसले त सोध्छ नि त। अहिले नेपालीलाई चाहिएको कुरा के हो त्यो सुरुमा पुरा गर्नु पर्यो नि त। त्यो कुराहरूलाई अब हाम्रो अब 25 वर्ष 50 वर्षको त्यो एउटा सोचमा चाहिँ राख्न सकिन्छ। पैसा विदेशी लगानी कसैले चाहिँ इन्भेस्ट गर्छ, इन्भेस्ट यहाँ गरेर म त्यो फाइदा कमाउँछु भन्यो भने त्यो पनि अप्सनमा राख्न सकिन्छ। तर मेट्रो भनेको फेरि वर्ल्डमा कहीँ पनि फाइदामा छैन, वर्ल्डभरि घाटामा गएको बिजनेस हो। त्यही भएर त्यसको लागि अध्ययन गराउन सकिन्छ, त्यसको लागि सुरुवात गराउन सकिन्छ। तर त्यस्तो कुराहरू म 5 वर्षमै गरिदिन्छु भन्ने कुराहरू चाहिँ केही पनि गर्दिनँ म, केही पनि छैन त्यस्तो कुराहरू, गर्न नसकिने कुराहरू।
हजुर, त्यो गर्न सकिँदैन 5 वर्षमा।
हजुर, सकिँदैन, कसैले पनि सक्दैन, म मात्र होइन कसैले पनि सक्दैन 5 वर्षमा यहाँ मेट्रो ल्याउनु।
हजुर हजुर।